प्रचण्डजीलाई हतार भइसकेको छ भन्ने कुरा सुन्छु, हतार पनि होला, उहाँ भागभन्डाको कुरा धेरै होला।
म त्यहाँ जान 2 बजे जानुपर्ने, यहाँ 3 बज्यो, 3:15 भइसक्यो, भाषण चल्या छ चल्या छ। त्यसले गर्दाखेरि म अलिकति तनावमा ऋषिजीले भने जस्तै हो,
अहिले प्रचण्डजीले भन्दा त स्वर्गै पारिदिनुहुन्छ अहिले, मलाई थाहा छ। तर नेपालको जनक्रान्तिको दिशामा, नेपाली सर्वहारा वर्गको मुक्तिको दिशामा, नेपालको राष्ट्रिय स्वाधीनताको दिशामा एउटा गलत बाटोतिर गइरहेछ।
लडाइँ टुङ्गिएको छैन। लडाइँ हामीले कम्प्रोमाइज गरेर आएको हो। कम्प्रोमाइज एउटा इतिहासको बाध्यता थियो।
अब काङ्ग्रेससँग भाग मागेर मुक्ति हुन्छ? त्यसो भएको हुनाले यो बाटोमा अलिक गम्भीरतापूर्वक सोच्न।
र ऋषिजीले जो आदर्शको कुरा गर्नुभयो, म यति मात्रै भन्न चाहन्छु, ऋषिजी तपाईँ जनक्रान्तिको बेलामा कहाँ हुनुहुन्थ्यो? तपाईँ त्यो आदर्शमा किन लाग्नु भएन? नेपालको कम्युनिस्ट आन्दोलनलाई एक बनाउनु पर्छ भन्दा यसलाई फुटाउनु पर्छ भनेर अदालतमा जाने तपाईँ नै होइन र? अनि अहिले काङ्ग्रेससँग मिल्यो भनेर तपाईँले भन्न मिल्छ संविधान र गणतन्त्रको रक्षाको लागि गरिएको कामलाई?
र खास गरी अहिले साथीले भन्नुभयो, हामी शिक्षक आन्दोलन गोर्खामा हाम्रै नेतृत्वमा अत्यन्त गौरवशाली आन्दोलन चल्यो। र दुई तिनवटा घटनाहरू मलाई यहाँ हुन त प्रचण्डजीलाई हतार भइसकेको छ भन्ने कुरा सुन्छु, हतार पनि होला, उहाँ भागभन्डाको कुरा धेरै होला। त चाहिँ खास गरी हामीले यो सुरेशजीसँग मेरो दुईटा मामलामा अलि धेरै संवाद भयो। हुन त यद्यपि उहाँहरू युद्धमा जानुभयो, म दीर्घकालीन जनयुद्धको कार्यदिशाको विपक्षमा थिएँ र अहिले पनि छु। अब पछिल्लो कालखण्डमा दीर्घकालीन जनयुद्ध होइन, सशस्त्र जनविद्रोहको कार्यदिशाको पक्ष पोषण म अहिलेसम्म पनि गरिरहेको छु र म त्यो बेला पनि सहमत थिएँ। त्यस कारण यसबारे छलफल हुनु स्वाभाविक होइन। र विशेष गरी युद्ध चलिरहेको बेलामा मैले उहाँलाई एउटा क्वेसन चाहिँ पटक पटक दुईवटा क्वेसनमा हामी अलिक गम्भीर छलफल गऱ्यौँ। युद्धको पार्टीको मोर्चा र युद्ध हाँक्ने हाम्रै जिल्लाको अर्को कमान्डर हाँकिन्छ युद्ध, यसबारेमा हाम्रो बहुत छलफल हुन्थ्यो। त पछिल्लो कालखण्डमा खास गरी 46 सालको जनआन्दोलनको दौरमा गोर्खा जिल्लामा पञ्चहरूले शिक्षकहरूलाई पनि उचालेर प्रतिरोध समिति बनाउने योजना बनाए, त्यसलाई हामीले असफल गऱ्यौँ। त्यसपछि मेरो गिरफ्तारी सुनिश्चित भइसकेपछि हाम्रो मराठाजी यहाँ हुनुहुन्छ, उहाँकै घरमा, नरनाथजीको घरमा सुरेशजी र हामी बस्यौँ। र मैले एकमात्र पात्र जसलाई मैले आफ्नो जीवनको व्यवसायको अन्तिम पाटो बुझाएँ, म आजदेखि शिक्षक रहन्न, म आन्दोलनमा हिँडेँ। अब यो शिक्षक आन्दोलनको तपाईँले मात्रै नेतृत्व सम्हाल्न सक्नुहुन्छ भनेर म त्यहाँबाट हिँडेँ। यो एउटा पाटो। दोस्रो, हामी यति सुझबुझपूर्वक काम गर्थ्यौँ, मैले कहिले उजागर गरिनँ। 54 सालमा स्थानीय चुनाव गोर्खामा र म एमाले, म त्यो एमालेबाट विद्रोह गर्न तयारी गर्दै थिएँ, सुरेशलाई पनि थाहा थियो। अनि हामी त्यस बेलामा भेट्यौँ, के गर्ने, काङ्ग्रेस वर्गीय रूपमा पनि प्रतिस्पर्धाको हिसाबमा पनि गोर्खामा एक नम्बरको वाम विरोधी शक्ति हो। अब त्यसलाई कमजोर नगराइकन भएको छैन। मुख्य बलियो पार्टी युद्धमा छ, हामीले मात्रै हराउन सक्ने छैन र म आफै एमालेबाट विद्रोह गर्दैछु। अब के गर्ने, मैले कहिले यो कुरा बाहिर ल्याइनँ, यसपटक अलिकति ल्याएँ। त्यो हामीले परामर्श गऱ्यौँ र एक ढङ्गले गोर्खामा काङ्ग्रेसलाई हराउने गोप्य योजना बनाएर हराइदियौँ।
त्यसपछि उहाँसँग मेरो भेट भयो। त्यसकारण यस्ता महत्त्वपूर्ण जङ्चरहरूमा हामी एक आपसमा गम्भीर छलफल गर्थ्यौँ, भिन्दै पार्टी भए पनि विचार विमर्श गर्थ्यौँ। हाम्रा बिचमा अत्यन्त मित्रता थिए, विश्वास पनि थिए। त्यसकारण मैले माओवादी युद्धमा गोर्खाकै झन्डै 200 साथीहरू मारिए, जसलाई म आफैले पार्टी सदस्य 28-27 सालमा बनाएको थिएँ, त्यो पनि मारिए। त कसैको बारेमा मैले लेखिनँ। जब मैले सुरेश वाग्लेको हत्या भएको सुने, त्यसपछि मैले एउटा साप्ताहिक पत्रिकामा आज श्रद्धाका दुई शब्द भनेर एउटा आर्टिकल लेखेँ। त्यसकारण मेरो सुरेशजीसँग व्यक्तिगत रूपमा राजनीतिक पार्टी छुट्टै, एक आपसमा मिल्दै नमिल्ने, तर हामी दुईटाका विचार दृष्टिकोण असाध्यै मिल्ने, हामी सँगै हुन्थ्यौँ। यसरी सुरेशजीले गोर्खामा विशेष गरी पछि सिङ्गो देशको कम्युनिस्ट आन्दोलनमा जो योगदान पुर्याउनु भयो र गोर्खाको कम्युनिस्ट आन्दोलनको विकासको लागि उहाँको योगदान अविस्मरणीय छ। त्यसकारण म फेरि पनि उहाँलाई सम्मान गर्छु र श्रद्धा गर्छु। साथै अब धेरै लामो कुरा अहिले नगरौँ, समय छैन। म यति एउटा शहीदका भनाइ म कहिले कहिले सुन्थेँ, शहीदले रुँदै रुँदै सोध्छ तिमीलाई, सही बाटो हिँड्दैछौ कि बिर्स्यौ दाजुभाइ। आज तपाईँको पार्टी, सुरेशको पार्टी नेपाली जनक्रान्तिको दिशामा, नेपालको चाहिँ उत्पीडित वर्ग समुदायको मुक्तिको दिशामा, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको दिशामा कुन ठाउँमा छ? तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। आफ्ना पाटोहरूलाई ठिक ढङ्गले मूल्याङ्कन गरिएन भने शहीदप्रतिको श्रद्धा हुँदैन। त्यसकारण म अनुरोध गर्छु, तपाईँहरूको पार्टी तपाईँ जतिसुकै फुँदा गाँस्नुहोस्, अहिले प्रचण्डजीले भन्दा त स्वर्गै पारिदिनुहुन्छ अहिले, मलाई थाहा छ। तर नेपालको जनक्रान्तिको दिशामा, नेपाली सर्वहारा वर्गको मुक्तिको दिशामा, नेपालको राष्ट्रिय स्वाधीनताको दिशामा एउटा गलत बाटोतिर गइरहेछ। यसलाई सच्याउन म अनुरोध गर्छु। सुरेशको सम्मान जबसम्म नेपालका उत्पीडित वर्ग समुदायको मुक्ति र देशको राष्ट्रिय स्वाधीनताको रक्षाको बाटो क्लियर हुँदैन तबसम्म सम्मान हुँदैन। त्यसकारण यो सम्मानको लागि लाग्न अब काङ्ग्रेससँग भाग मागेर मुक्ति हुन्छ। त्यसो भएको हुनाले यो बाटोमा अलिक गम्भीरतापूर्वक सोच्न म यो बेलामा अनुरोध पनि गर्छु। सबै साथीहरू यहाँ हुनुहुन्छ, विशेष गरी गोर्खा एउटा युद्धको आन्दोलनको, कम्युनिस्ट आन्दोलनकै एउटा उर्वरक भूमि हो। त्यो भूमिले फेरि पनि आज विखरित भएको कम्युनिस्ट आन्दोलनलाई कामरेड सुरेशहरू जस्ताको प्रेरणाबाट फेरि पुनर्गठित गर्नु परेको छ। त्यो पुनर्गठित अभियानमा सरिक भएर कमरेड सुरेशप्रतिको श्रद्धाञ्जली व्यक्त गरौँ।
म त्यहाँ जान 2 बजे जानुपर्ने, यहाँ 3 बज्यो, 3:15 भइसक्यो, भाषण चल्या छ चल्या छ। त्यसले गर्दाखेरि म अलिकति तनावमा ऋषिजीले भने जस्तै हो। र ऋषिजीले जो आदर्शको कुरा गर्नुभयो, म यति मात्रै भन्न चाहन्छु, ऋषिजी तपाईँ जनक्रान्तिको बेलामा कहाँ हुनुहुन्थ्यो? तपाईँ त्यो आदर्शमा किन लाग्नु भएन? नेपालको कम्युनिस्ट आन्दोलनलाई एक बनाउनु पर्छ भन्दा यसलाई फुटाउनु पर्छ भनेर अदालतमा जाने तपाईँ नै होइन र? अनि अहिले काङ्ग्रेससँग मिल्यो भनेर तपाईँले भन्न मिल्छ संविधान र गणतन्त्रको रक्षाको लागि गरिएको कामलाई? मेरो विचारमा मिल्दैन। म अरू भाषण अहिले गर्न चाहन्न। कार्यक्रमका अध्यक्ष महोदय, सबै अतिथि महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरू, आदर्शका कुरा घन्टौँ गर्न जसले पनि सक्छ। म अहिले त्यो गर्न सक्ने र सम्भव हुने ठाउँमा पनि छैन। सुरेश वाग्ले को हो र उहाँको विशेषता के हो भन्ने बारेमा धेरै चर्चा गरिएको छ। अहिले यहाँ सुरेश वाग्ले र कमरेड भीमसेन पोखरेलको स्मृति दिवस पनि र उहाँहरूको स्मृतिमा ग्रन्थ प्रकाशित भएको छ, त्यसको विमोचनको दिन पनि रह्यो आज। म यस सन्दर्भमा एकचोटि फेरि कमरेड सुरेश वाग्लेप्रति सम्मान र श्रद्धा व्यक्त गर्दछु, भीमसेन पोखरेल लगायत सबै शहीदहरूप्रति। र आजै यो स्मृति ग्रन्थ तयार पारेर प्रकाशित गर्न सहयोग गर्ने या भूमिका खेल्ने, मुख्यतः संयोजनको भूमिका खेल्ने कमरेड लेखनाथ नेउपाने र सम्पादकहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ अघि भनिए जस्तै कमरेड सुरेश वाग्ले एभरेज मान्छे हुनुहुन्थेन, सरदरभन्दा फरक चरित्र र विशेषताको हुनुहुन्थ्यो। मैले एउटै कमिटीमा बसेर उहाँसँग बहस गर्दाका सबै स्मरणहरू मेरो दिमागमा ताजै छन्। उहाँले पार्टीभित्र चल्ने बहस अन्तरसङ्घर्षमा कस्तो भूमिका खेल्नुहुन्थ्यो, पछिल्लो चरणमा नेतृत्वको केन्द्रीकरण र पार्टीको एकीकरणका सन्दर्भमा उहाँका विचारहरू के कस्ता थिए, ती सबै मेरो स्मरणमा ताजै छन्। उहाँ, म फेरि भन्छु, एभरेजभन्दा माथि हुनुहुन्थ्यो उहाँ। पार्टी केन्द्रीय समितिमा पोलिट ब्युरोमा आउनु अगाडि केन्द्रीय समितिमा हुँदाहुँदै पनि सुरेश वाग्लेले बोल्न थाल्नुभयो भनेपछि त्यहाँ पदीय हिसाबले माथि रहेका सबैका पनि कान ठाडा हुन्थे। उहाँले अब के बोल्नुहुन्छ भन्ने कुरा सबैले बडो गम्भीरताको साथ र महत्त्वको साथ हेर्ने बनाउन सक्ने क्षमता थियो उहाँ। पदीय दायित्वकोले होइन, आफ्नो जिम्मेवारी बोध र आफ्नो क्षमताले उहाँले नेतृत्व गर्नुहुन्थ्यो पार्टी केन्द्रीय समितिमा। आफ्नो सरलता, आफ्नो इमान्दारिता, पारदर्शिता, जिम्मेवारी बोध र परिपक्वता, यो सबै दृष्टिकोणले कमरेड सुरेश वाग्ले एभरेजभन्दा, सरदरभन्दा माथि हुनुहुन्थ्यो। कमरेड लेनिनले भन्ने गर्नुहुन्थ्यो क्रान्तिका सन्दर्भमा, कम्युनिस्ट आन्दोलनका सन्दर्भमा सरदर भएर पुग्दैन, केही न केही सरदरभन्दा माथि हुनुपर्छ। त्यस्तै व्यक्तित्व हुनुहुन्थ्यो कमरेड सुरेश वाग्ले बासु। अब यहाँ शहीदहरूको बारेमा राष्ट्रिय शहीद घोषणा गर्ने कुरा या शहीद परिवारहरू, बेपत्ता योद्धा र बेपत्ता योद्धाका परिवारहरू, घाइते अपाङ्गहरू, उनीहरूलाई सम्मान, उनीहरूको पहिचान र उनीहरूलाई अधिकार दिलाउने लडाईँ अहिले पनि जारी छ।